नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री बन्ने सुशीला कार्की आजै 9 बजे शपथ लिने। नेपालको राजनीतिक परिदृश्यमा एक ऐतिहासिक मोड आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख नियुक्त गर्ने सहमति जुटेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले आजै राति 9 बजे शपथ गराउने कार्यक्रम तय भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार शपथ ग्रहण कार्यक्रम राष्ट्रपति निवास शीतल निवासमा हुनेछ। कार्की नेतृत्वको यो सरकार संक्रमणकालीन व्यवस्थालाई सम्हाल्ने उद्देश्य सहित गठन गरिएको हो। शुक्रबार साँझ नयाँ सरकार गठनका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जेनजी अभियन्ता तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ र अधिवक्ता ओमप्रकाश अर्याल राष्ट्रपति निवास शीतल निवासमा छलफलका लागि पुगेका थिए। छलफलपछि राष्ट्रपति कार्यालयले कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने निर्णय सार्वजनिक गरेको हो। यद्यपि प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा भने अझै पुनः सहमति जुट्न बाँकी रहेको जनाइएको छ। प्रेस सल्लाहकार पोखरेलका अनुसार संसद विघटन सम्बन्धी स्पष्ट जानकारी कार्कीको शपथपछि आउनेछ। यसअघि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सशक्त दबावपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते राजीनामा दिएका थिए। राष्ट्रपति पौडेलले ओलीको राजीनामा सोही दिन स्वीकृत गरेपछि अन्तरिम सरकारको तयारी सुरु भएको थियो। राजनीतिक दलहरू, नागरिक समाज र युवा नेतृत्व बीच समन्वय गर्दै न्यायिक पृष्ठभूमिबाट आएको स्वच्छ छविको नेतृत्व आवश्यक ठहर गर्दै कार्कीको नाम अगाडि सारिएको हो। नेपालले न्यायिक क्षेत्रबाट आएको एक निडर र स्वच्छ नेतृत्वको नेतृत्वमा अन्तरिम सरकार पाएको छ। अबको चुनौती संविधान सम्मत ढंगले संक्रमणलाई व्यवस्थापन गर्नु हो, जसका लागि जनअपेक्षा उच्च छ।